हेलो साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटरमा स्वागत छ। यो मिस्ट मेकर हो, DIY mist maker. त्यसको लागि यस्तो खालको कन्ट्रोलर पनि जोड्न सक्नुहुन्छ हैन। तर यसमा चाहिँ के छ भन्दाखेरि 5 भोल्टबाट मात्रै चल्ने भएको कारणले तपाईले मोबाइलको चार्जर हुन्छ, त्यस्तो खालको चार्जर जोड्न सक्नुहुन्छ। सस्तो खालको पनि जोड्न सक्नुहुन्छ, राम्रो खालको पनि जोड्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईसँग घरमै भएको पनि एक्स्ट्रा छ भने जोड्न सक्नुहुन्छ हैन। अब यो मैले 3005 योभन्दा पहिले रिभ्यू गरेको थिइनँ। यो 3005 को काम के भन्दाखेरि खासमा ह्युमिडिटी यसले मेन्टेन गर्छ र यसमा पनि यो 1500 वाटसम्म लोड दिन सकिन्छ। तपाईले डाइरेक्ट ह्युमिडिटी बनाउँदाखेरि कहिलेकाहीँ घट्छ, त्यस्तो अवस्थामा यो DIY टाइपको पनि जोड्न सक्नुहुन्छ वा तपाईले ठुल्ठुलो मेसिन हो भने यस्तो खालको मिस्ट मेकर पनि जोड्न सक्नुहुन्छ वा तपाईसँग हिटर जोड्ने सिस्टम छ भने यस्तो खालको हिटर जोडेर पनि मिस्ट बनाउन सक्नुहुन्छ। त्यति पावरफुल राख्छ यो, क्षमता राखेको छ यो कन्ट्रोलरले। 1500 वाटसम्म लोड लिने भइसकेपछि तपाईले जत्रो लोड दिए पनि मिस्ट बनाउनको लागि त्यस्तो खालको प्रयोग गर्न सक्नुहुन्छ। अब यसको बारेमा कुरा गरौँ। यो जोड्न पनि एकदमै सजिलो छ। 3001 जस्तै जोड्नुपर्ने हुन्छ, किन भन्दाखेरि यसमा सबै दिएकै छ। रातो कालो भनेको पावर हो भने यो पहेँलो र कालो भनेको लोड दिने हो। ठ्याक्कै 3001 जस्तै छ, तर यसले ह्युमिडिटी सेन्सर, ह्युमिडिटी कन्ट्रोलर भइसकेपछि तपाईँले ह्युमिडिटी कन्ट्रोल गर्न सक्नुहुन्छ ह्याचरी मेसिनमा र जोडेर चलाउन सक्नुहुन्छ। वायरिङ एकदमै सजिलो छ। 3001 को वायरिङ तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा उपलब्ध छ। र अब यसको कुरा गर्ने हो भने यसलाई प्याकेट फुटाउँ, तपाईँलाई प्याकेट फुटाएरै देखायो भने सजिलो हुन्छ। यसमा के के आउँछ पहिले त्यो हेरौँ। यसमा यस्तो खालको मिस्टको लागि डिस्क आउँछ हैन। यो कस्तो भन्दाखेरि कोइनको रूपमा हुन्छ। यो तपाईँले कनेक्सन गरेर चलाउन सक्नुहुन्छ। एकदमै सानो हेर्नलाई देखिन्छ, तर एकदमै पावरफुल सिस्टमहरू छन् यिनीहरू। सानसानो मेसिनहरूमा यस्तो खालको सिस्टम जोडेर तपाईँले सजिलै मिस्ट बनाउन सक्नुहुन्छ, ह्युमिडिटी बनाउन सक्नुहुन्छ हैन। मैले तपाईँलाई त्यो चलाएको भिडियो पनि देखाउने छु। यो कनेक्सन गर्नु पर्यो भने यसरी कनेक्सन गर्ने हो भनेर मैले तपाईँलाई जस्ट देखाइरहेको छु, ताकि तपाईँलाई सजिलो होस्, सजिलै बनाउन सक्नुहोस् भनेर। यो चाहिँ फिल्टर राखेको हो, कटन फिल्टर। यसले चाहिँ पानीलाई तान्छ भनौँ न, क्यापिलरी एक्सनको काम गर्छ। क्यापिलरी एक्सन भन्नाले जसरी हामीले दियो बाल्छौँ नि, दियोमा बाती हुन्छ, त्यसको काम गर्छ यसले। ठेट भाषामा भन्यो भने बातीको काम गर्छ हैन। पानीलाई तानेर माथि लान्छ र अर्कोले यो डिस्कले चाहिँ मिस्ट बनाएर फालिदिन्छ, यानि कि सिधै फगर बनाउँछ, पानीको बाफ बनाउँछ भनौँ न। तपाईँले त्यति भनिसकेपछि बुझिहाल्नुहुन्छ। र यसलाई सेट गर्नुको लागि यसरी नै सेट गर्न सक्नुहुन्छ। यति हो सेट गर्ने। अनि त्यसपछि यसमा लोड दिनु पर्यो। 5 भोल्ट दिनुभयो भने अब यो अन हुन्छ। यहाँ स्विच पनि छ, स्विच कसरी चलाउने के गर्ने म अब फर्दर भिडियोमा देखाउँछु।
अनि यसलाई चाहिँ अब यिनीहरूलाई फिट गरेर चाहिँ यस्तो बनाउनुहुन्छ। एउटा अब यो 20 रुपियाँ जाने भाँडा लियो, अनि पानी हाल्यो, जस्तै यो कनेक्टर भयो। अब यसलाई चाहिँ हामीले यो पावरमा, यसमा चाहिँ पावरमा जोड्न, यो पावर छ, यो चाहिँ मोबाइल एडाप्टरबाट जोड्ने भयो। अनि यसलाई चाहिँ यसो जोडिसकेपछि यहाँ एउटा बटन छ होइन, यो बटन छ, यो बटन थिच्यो भनेदेखि मजाको बाफ आएछ होइन। यसमा यो बटनलाई चाहिँ अब हाम्रो त मिस्ट कम्प्युटर के अरे यो मिस्ट मेकरको लागि भए भएर यो चाहिने बित्तिकै यो अन डाइरेक्ट अन थिचेर बसिरहनु त हामीलाई फुर्सद हुन्न, मिल्दैन पनि। अब यहाँ पछाडि एउटा पोइन्ट दिएको छ, यो पोइन्ट दिएको छ, यो दुईवटा पोइन्टलाई सर्ट गरिदियो भने यो अन अफ गरिराख्नु पर्दैन, अनि डाइरेक्ट चल्छ, मिस्ट हुन्छ। मिस्ट पनि राम्रै फालेको छ, यसो फाल्छ। अब जस्तै यो बट्टा भयो भने अलिकति ठुलै मेसिन छ, मिस्ट पुगेन अथवा त्यो ऊ भएन भने पनि, यतिले भएन भने पनि अर्को एउटा पाल बनाएर एउटै नोजलमा दुईवटा राख्न सकियो। जस्तै अब हामीले
अगर मुझे पता लगाना है कि श्रुति के साथ क्या हुआ था तो मुझे उसका पीछा करना होगा, बिना उसे पता चले।
चाहिँ पावर दिनलाई यो छ। अनि त्यसपछि यहाँनिर अर्को के रहेछ भने प्लस र माइनस रहेछ। अनि यो प्लस माइनस भनेको त इनपुट भयो नि त, यसबाट गएको प्लस माइनस यसमा गयो अनि यसबाट आउँदो रहेछ। अनि यसबाट अर्को जोडिसकेपछि चाहिँ अनि यही एउटाले चाहिँ दुईवटा काम गर्ने रहेछ कि दुईवटालाई। अनि पछाडि चाहिँ यहाँ अन अफ स्विच छ। यो अन अफ स्विच त हामीले अब जहिले पनि अन गरिराख्नुलाई चाहिए बेला अन गर्ने, फेरि अफ गर्न मिलेन नि त हामीले मिस्ट मेकर बनाउँदाखेरि चाहिँ। त्यो भएपछि यहाँनिर सर्ट गरिदिइसकेपछि चाहिँ ठ्याक्क यो एउटा पावरले अनि दुइटै चल्ने रहेछ। अनि अर्को अब यो चाहिँ जस्ता पावर भयो, यो युएसबीबाट जाने भयो नि त। अब हामीले यसमा डाइरेक्ट युएसबी राखिदिने बित्तिकै अब यसमा हामीले युएसबी जोड्यो, युएसबी जोडेपछि दुइटै एकैचोटि चल्यो कि एउटैले काम गर्यो नि त। अब यसलाई कुनै ठाउँमा एउटा सेक्योर बनाएर राखिदियो भनेदेखि यसरी दुइटा भयो कि दुइटा चाहिँ मजाले चल्ने भयो। यसरी हाम्रो यत्तिकै भिडियोमा चाहिँ राम्रो देख्छ नि, तर यहाँ लाइभ चाहिँ राम्रो देखिरहेछ है। यसरी गर्दा पनि हुँदो रहेछ कि यस्तोलाई अनि एल्बो एउटा हालिदियो भने पौने इन्चीको राखेर अनि यस्तो हुँदो रहेछ। अनि यो यहाँभित्र चाहिँ उन के अरे उन पक्ने चान्स बढी हुँदो रहेछ क्या, त्यो फोहोर पसेर बिग्रिने चान्स हुन्न अरे।